सम्पूर्णमा नमस्ते, गुड मर्निङ। तपाईँहरू रेडी हुनुहुन्छ फर्म भर्नको लागि? म चाहिँ रेडी भइरहेको छु भन्न चाहन्छु। र तपाईँहरूलाई फर्म भर्ने केही कुराहरू फेरि अलिकति भन्न गइरहेको छु, हेर्नु होला है। मलाई फलो गर्नु भएको छैन, फलो गर्नु होला। सर्वप्रथम तपाईँ गुगलमा जानु होला। गुगलमा गएर तपाईँले यहाँ के गर्नु पर्यो, जेएफटी यहाँ हेर्नु होला, जेएफटी बेसिक भनेर लेख्नु होला। यहाँ तपाईँको सेकेन्डमा आइसकेको छ। फर्स्ट यहाँ आइसकेपछि तपाईँ यसरी गर्नु होला। यसरी गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, सबैभन्दा माथिकोमा होइन, सेकेन्डकोमा प्रोमेतोरिकु लेखेको छ नि, प्रोमेट्रिक हो यो। प्रोमेट्रिकमा ट्याक्क क्लिक गर्नुपर्ने हुन्छ है। यसरी क्लिक गरिसकेपछि हामी यस्तो खालको इन्टरफेस आउँछौँ। अब यहाँनिर तपाईँको ल्याङ्ग्वेजको कुराहरू भने हुन्छ, यसलाई ओके गरिदिनु होला। यसरी ओके गर्नुभयो भने ल्याङ्ग्वेज तपाईँको इङ्ग्लिसमै हुन्छ। इङ्ग्लिसमा छैन भने यहाँबाट तपाईँ ल्याङ्ग्वेज चुज गरेर तपाईँले इङ्ग्लिस बनाउन सक्नुहुन्छ। यो कुरा बुझ्नु होला भन्न चाहन्छु। र यो गरिसकेपछि तपाईँले के गर्ने भनेपछि माथि यहाँ तपाईँको देख्न सक्नुहुन्छ इक्जाम लिस्ट लेखेको छ, ट्याक्क त्यहाँ थिच्नु होला। त्यहाँ थिचिसकेपछि तपाईँले यहाँनिर जापानिज ल्याङ्ग्वेज इक्जाम भन्छ, त्यहाँ थिच्नु होला। त्यहाँ थिचेपछि यस्तो खालको इन्टरफेस आउँछ, Japan Foundation Test for Basic Japanese आउँछ। यहाँ तपाईँले थिच्नु होला। यसरी थिचेपछि तपाईँले सबै हेर्नु होला। हेरिसकेपछि हामीसँग अलरेडी आइडी हुन्छ। त्यो भइसकेपछि लगइन रिजर्भेसन चेन्ज भन्नेमा गएर तपाईँले फेरि यहाँ लगइन रिजर्भेसन चेन्ज भन्छ, तपाईँ फेरि यहाँ तपाईँ जाने। यहाँ गइसकेपछि तपाईँले आफ्नो प्रोमेट्रिक आइडीहरू तपाईँको आफ्नो यहाँनिर बनाउनु भएको छ अगाडि नै भने तपाईँको प्रोमेट्रिक आइडी हान्ने, यहाँ तपाईँको पासपोर्ट हान्ने है। पासपोर्ट हानिसकेपछि तपाईँको अहिले चाहिँ मैले भिडियो बनाउँदाखेरि खुलेको छैन, त्यस कारणले गर्दाखेरि हाने पनि तपाईँको के देखाउँछ भने तपाईँको अहिले खुलेको छैन भनेर देखाउँछ है। तपाईँको यहाँ देख्न सक्नुहुन्छ। एकैछिन वेट गर्नु होला, यहाँनिर सक्सेस लगइन गर्नु होला। लगइन गरे पनि यहाँ तपाईँको अहिले के भनेको छ, 10 बजे खुल्छ भनेर देखाएको छ जापानको टाइम है। र तपाईँले यसरी गरेपछि यहाँबाट तपाईँको के सुरु भनेर देखाउँछ अनि ओके गर्ने है। तपाईँको यहाँ तपाईँले मात्रै गरेर बस्ने अनि तपाईँले ओके भएपछि तपाईँको टाइम ओके भइसकेपछि टाइम तपाईँको 12:45 अथवा 10 भइसकेपछि यहाँ तपाईँको देखाउँछ अनि ओके गरेर तपाईँको आफ्नो पासपोर्ट नम्बरहरू, तपाईँको आफ्नो मेल फिमेल अनि डेट अफ बर्थ लगायतका कुरा हानेर तपाईँले फर्महरू सबै ओके छ भनेर ओके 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 गरेर गरेर पैसाको तिर्नेमा पनि तपाईँको कसको कार्ड हो त्यसको सबै कुराहरू हानेर तपाईँले गर्न सक्नुहुन्छ। यति छ, सजिलो प्रोसेस छ है। तपाईँसँग डलर कार्डहरू हुनुपर्छ। यसरी चाहिँ तपाईँले फर्म भर्न सक्नुहुन्छ। तपाईँलाई मैले सबै कुराहरू भनिदिएको छु, हेर्नु होला। म पनि रेडी भएर बसेको छु। ल त्यही हो।